सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको घन्टीको बटन थिच्नुहोस् सबभन्दा पहिला हाम्रा राम्रा राम्रा भिडियो हेर्नको लागि। साथीहरू, तपाईले ब्लग बनाउनको लागि तपाईको गुगल सर्च इन्जिनमा गएर तपाईले टाइप गर्नुहोला BLOGGER blogger. त्यसपछि तपाईले इन्टर थिच्नुहोला। इन्टर थिचेपछि तपाईले देख्न सक्नुहुन्छ कि तपाईले blogger.com तपाईले देख्न सक्नुहुन्छ create a unique and beautiful blog. यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसके पछाडि तपाईले न्यू ब्लग जहाँबाट तपाईले क्रिएट गर्न सक्नुहुन्छ त्यो इन्टरफेस खुल्छ। त्यहाँ तपाईले देख्न सक्नुहुन्छ लेफ्ट साइडमा न्यू ब्लग भनेर, यसमा तपाईले क्लिक गरेर न्यू ब्लग बनाउन सक्नुहुन्छ। र त्योभन्दा पहिला तपाईले जान्नुपर्ने के छ त भने राइट साइडमा तपाईले जीमेल अकाउन्टको आइकन देख्न सक्नुहुन्छ जुन तपाईले लगइन गर्नुभएको छ र जुन लगइन गर्नुभएको छ त्यही आइडीबाट तपाईको ब्लग बन्छ र तपाईले जुनबाट बनाउने हो त्यो आफै यहाँ एन्टर गर्नुहोला, लगइन गर्नुहोला। त्यसपछि तपाईले लेफ्ट साइडमा न्यू ब्लग देख्न सक्नुहुन्छ, यहाँबाट पनि क्रिएट गर्न सक्नुहुन्छ। तलपट्टि क्रिएट न्यू ब्लगमा क्लिक गरेर पनि तपाईले बनाउन सक्नुहुन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ blog list, create a new blog र यसको मुनिपट्टि तपाईले देख्न सक्नुहुन्छ टाइटल र यो टाइटलमा तपाईले आफ्नो जुन सेक्सन छ त्यही अनुसारको तपाईले यहाँ टाइटल राख्ने हो। तपाई कुकिङमा रुचि राख्नुहुन्छ भने कुकिङको राख्नुहोस्, मोबाइल, कम्प्युटर, तपाईको कुनै मार्केटिङ छ हैन, तपाईको आफ्नै प्रोफेसनल कुनै बिजनेस छ त्यसको टाइटल तपाईले यहाँ राख्नुपर्ने हुन्छ जुन तपाईलाई सो हुन्छ पछाडि ब्लगमा। र त्यो राखिसके पछाडि तपाईले यहाँ मैले अहिले तपाईलाई देखाउनको लागि अनलाइन एप्स भनेर यहाँ टाइप गर्ने। त्यसपछि तपाईले एड्रेस देख्न सक्नुहुन्छ तलपट्टि र यो एड्रेस भनेको तपाईको सर्चिङ आइडी हो जहाँबाट तपाईले आफ्नो ब्लगलाई सर्च गर्न सक्नुहुन्छ। जस्तै facebook.com तपाईले देख्न सक्नुहुन्छ, google.com देख्न सक्नुहुन्छ, youtube.com देख्न सक्नुहुन्छ, annapurnapost.com देख्न सक्नुहुन्छ, सेतोपाटी। यस्तै गरी जति तपाईले डोमेन नेम अथवा URL name हुन्छन् त्यो तपाईले यहाँ टाइप गर्ने हो। यहाँ गुगलले तपाईलाई फ्रीमा प्रोभाइड गरेको छ होस्टिङ र डोमेन नेम र यसमा डोमेन भन्दा पनि हामीले सब डोमेन भनेर यसलाई चिन्न सकिन्छ किनभने यसको पछाडि .blogspot.com हुन्छ र यो तपाईलाई फ्रीमा प्रोभाइड छ। तपाईले फ्री यसको लागि कुनै चार्ज तिर्नु पर्दैन। अहिले मैले एड्रेस onlineapps. भनेर क्लिक गर्दाखेरि यहाँ पछाडिपट्टि देख्न सक्नुहुन्छ blogspot.com र यो अहिले हामीलाई एभाइलेबल छैन किनभने कसैले यसलाई रजिस्टर गरिसकेको छ र यसको लागि तपाईले 2-3 पटक यहाँ ट्राई गर्नुभयो भने तपाईले पाउन सक्नुहुन्छ। अहिले मैले 1 2 3 यहाँ एड गर्दा बित्तिकै मैले चाहिँ अहिले यो एड्रेस एभाइलेबल पाएको छु र यो मैले यहाँ लिइसकेँ र पछाडि मैले ब्लग बनाइसके पछाडि पनि मैले यो जुन एड्रेस छ यसलाई मैले चेन्ज गर्न सक्छु। जस्तै .com आदि मैले न्यू डोमेन पर्चेज गरिसकेपछि पनि मैले यसमा चेन्ज गर्न सक्छु र यो ब्लग स्पोटको पनि अर्को मैले यहाँ राख्न सक्छु। यसपछि तपाईले यहाँ थिम्स एउटा चुज गर्नुपर्ने हुन्छ। नर्मली जुन चुज गर्दा पनि हुन्छ, पछाडि पनि हामीले चेन्ज गर्न सकिन्छ। अहिले मैले सिम्पलमा क्लिक गरेर क्रिएट ब्लगमा क्लिक गर्छु र यो क्रिएट ब्लगमा क्लिक गरिसके पछाडि तपाईले देख्न सक्नुहुन्छ तपाईको ब्लगर रेडी भइसकेको छ। तपाई आफ्नो ब्लगरभित्र आइसक्नु भएको छ। तपाईले यहाँ आएर देख्न सक्नुहुन्छ अनलाइन एप्स भनेर तपाईको न्यू ब्लग क्रिएट भइसकेको छ। तपाईले अझै यहाँ न्यू ब्लग भन्दा अझ 5-7 वटा चाहिँ ब्लगहरू एड गर्न सक्नुहुन्छ र नर्मल्ली यहाँ धेरै अरू कुरा छन् त्यो मैले तपाईलाई पछाडि बताउँदै जानेछु, सिकाउँदै जानेछु। धेरै चाहिँ यसका पार्ट बन्नेछन्। अहिले तपाईलाई न्यू पोस्ट कसरी गर्ने त्यो बारेमा म बताउँदैछु। नर्मली तपाईले न्यू पोस्टमा क्लिक गर्नुभयो भनेदेखि तपाईले देख्न सक्नुहुन्छ कि तपाईले पोस्ट गर्ने ठाउँ आइसकेको छ। यहाँ तपाईले पोस्टको टाइटल राख्ने हो माथिपट्टि, त्यसपछि तलपट्टि तपाईले पोस्टलाई यहाँ टाइप गर्ने अथवा पेस्ट गर्ने, तपाईसँग छ अलरेडी भने पेस्ट गर्न सक्नुहुन्छ। त्यसपछि नर्मली तपाईले देख्न सक्नुहुन्छ यहाँ केही टुलहरू छन्, एडिटिङ टुल्सहरू। तपाईले यहाँ फन्ट कलरदेखि लिएर फन्टको ब्याकग्राउन्ड, बोल्ड, इटालिक हैन, लिङ्क, फोटो, त्यस सब हेडलाइनहरू तपाईले देख्न सक्नुहुन्छ। यस्तै धेरैहरू छन्, म तपाईलाई पछाडि पनि बताउँदै जाउँला। अहिले नर्मली तपाईले टाइटल राख्नुपर्ने हुन्छ। टाइटल राख्नुहोस् जुन टपिकमा तपाईले राख्ने हो। त्यसपछि तपाईले पोस्ट टाइप गर्नुहोस् र त्यो पोस्ट टाइप गरिसके पछाडि तपाईले यहाँ देख्न सक्नुहुन्छ कि नर्मल्ली हामीले यहाँ फोटो पनि पिक गर्न सक्छौँ र फोटो पिक गर्नको लागि तपाईले एड इमेजमा गएर चुज फाइलमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईसँग भएको कुनै पनि एउटा फोटोलाई तपाईले रोज्नुहोस्, त्यसपछि ओपनमा क्लिक गर्नुहोस्, तपाईको यो फाइल अपलोड हुन्छ। अपलोड भइसकेपछि तपाईले यो जुन फाइल फोटो अपलोड भइसक्छ त्यसलाई क्लिक गरेर सिलेक्ट गर्नुहोस् र एड सेलेक्सनमा क्लिक गरेपछि तपाईले देख्न सक्नुहुन्छ तपाईको पिक यहाँ एड भइसकेको छ। त्यसपछि तपाईले यो पिकको साइज घटाउन बढाउन सक्नुहुन्छ, स्मल हैन, त्यसपछि लार्ज, एक्स्ट्रा लार्ज, यसको ओरिजिनल साइजमा तपाईले यसलाई कन्भर्ट गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई लेफ्टमा राख्ने हो भने लेफ्टमा क्लिक गर्नुहोस्, राइटमा राख्ने हो भनेदेखि राइटमा क्लिक गर्नुहोस्, यदि सेन्टरमा राख्ने हो भने सेन्टरमा क्लिक गर्नुहोस्। त्यसपछि एड क्याप्सन तपाईले राख्न सक्नुहुन्छ, प्रोपर्टी राख्न सक्नुहुन्छ, त्यसपछि रिमुभ पनि गर्न सक्नुहुन्छ। नर्मली यसरी एडजस्ट गरिसकेपछि तपाईले आफ्नो फोन्टलाई सिलेक्ट गरिसके पछाडि तपाईले यसलाई बोल्ड पनि गर्न सक्नुहुन्छ हैन। त्यसपछि यो जुन फन्ट छ यो फन्टको कलर पनि तपाईले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ, जस्तै मैले अहिले रेड राखेँ है। त्यसपछि तपाईले यो ब्याकग्राउन्डको पछाडिपट्टिको जुन ब्याकग्राउन्ड कलर छ त्यसलाई पनि तपाईले चेन्ज गर्न सक्नुहुन्छ। यसै गरी तपाईले चेन्ज गर्नुहोला। यहाँ अरू पनि तपाईले एड गर्नु केही छ भने यसलाई म्यानेज गरिसकेपछि सेन्टर अलाइन सेन्टर गर्न सक्नुहुन्छ हैन, लेफ्ट राइट यहाँ तपाईले यहाँबाट म्यानेज गर्नुहोला। यसमा चाहिँ तपाईले अलिकति दुःख गर्नुपर्ने हुन्छ। त्यसपछि रहेको छ लेबल, र यो लेबल भनेको तपाईको सर्च गर्नको लागि हुन्छ अथवा तपाईको एउटा सेक्सन भनौँ। लेबलमा तपाईले राखिसके पछाडि त्यसबाट तपाईले मेनु बनाउनुहुन्छ, पछाडि जस्तो साइडहरूमा मेनु देख्नुहुन्छ त्यस्तै मेनुमा तपाईले यो लेबलले काम गर्छ। त्यही भएर तपाईले टपिक अनुसारको एउटा लेबल राख्नुहोला। जस्तै तपाईले आफ्नो आफ्नो टपिक अनुसारको हुनसक्छ। मैले जस्तै अनलाइन एप बनाएको छु भनेदेखि त्यसको लागि जस्तै पपुलर एप हैन, त्यसपछि मोडेड एप, गेम, यसै गरी धेरै सेक्सन हुन सक्छन्। जस्तै मैले अहिले यहाँ तपाईलाई देखाउनको लागि राखेँ पपुलर एप्स, त्यसपछि यो लेबल भइसक्यो हाम्रो हैन। त्यसपछि तपाईले यहाँ अरू पनि एड गर्न सक्नुहुन्छ, धेरै सेक्सनहरू तपाईले यहाँ राख्न सक्नुहुन्छ, आफ्नो टाइटल अनुसारको लेबल लगाउनु होला। त्यसपछि तपाईले यसलाई डनमा क्लिक गर्नुहोस्। त्यसपछि रहेको छ पर्मालिङ्क। पर्मालिङ्क भनेको तपाईको सर्चवाला हो। सर्च गर्नको लागि के टाइटलमा राख्न चाहनुहुन्छ तपाईले अटोमेटिकली पनि राख्न सक्नुहुन्छ, कस्टम पनि राख्न सक्नुहुन्छ। यसको बारेमा विस्तृत रूपमा पछि बताउनेछु। नर्मल्ली तपाईलाई पोस्ट गरेर देखाएँ मैले कसरी चाहिँ हामीले पोस्ट क्रिएट गर्न सकिन्छ भनेर देखाउनको लागि हो। र पोस्ट क्रिएट गरिसके पछाडि यहाँ सोध्दैछ सेयर अन गुगल प्लस, तपाईले गुगल प्लसमा सेयर गर्ने हो भनेदेखि तपाईले सेयरमा क्लिक गर्नुहोस्। अहिले मैले तपाईलाई क्यान्सल गर्दैछु। यसरी अब तपाईले यो पोस्टलाई हेर्नको लागि भ्यूमा क्लिक गर्न सक्नुहुनेछ र भ्यूमा क्लिक गरेपछि तपाईले देख्न सक्नुहुन्छ online apps 123@blogspot.com मा अनलाइन एप भनेर खुलेको छ। यो तलपट्टि कमेन्ट सेक्सन रहेको छ भने यो तपाईको लुक इन्टरफेस हो, तपाईको वेबसाइटको लुक यस्तो खालको देखिनेछ। यसलाई कसरी चेन्ज गर्ने, अझ राम्रो खालको हामीले बनाउन सकिन्छ। यो अबाउट मी को सेक्सन छ, त्यो ब्लगर आर्चिभ रहेको छ, तपाईको ब्लग पोस्टहरू यहाँ तपाईले देख्न सक्नुहुन्छ। यसलाई अझ राम्रो हामीले पछाडि बनाउँदै जानेछौँ, यसलाई एडिट गर्दै जानेछौँ, तपाईले फलो गर्दै जानुहोला। यसै गरी अझ राम्रो यसलाई हामीले बनाउनेछौँ। र अब हामी आउँ एडिट सेक्सनमा। तपाईले यसरी अरू धेरै पोस्टहरू यहाँ एड गर्नुहोला। तपाईले पब्लिस गरेका पोस्टहरू तपाईले यहाँ काउन्ट गरेको देख्न सक्नुहुन्छ। तपाईको अल पोस्टहरू यहाँ हुनेछन्। पब्लिस भनेको तपाईले सेयर गरेका, अल भनेको तपाईले सबै गरेका। त्यसपछि स्टेटस रहेको छ, कहाँदेखि तपाईको यो ब्लगलाई सर्च भइरहेको छ, भिजिट गरिरहेको छन्, तपाईले त्यहाँ देख्न सक्नुहुन्छ भने कमेन्ट सेक्सनमा गएर तपाईले कमेन्ट देख्न सक्नुहुन्छ। अर्निङ सेक्सनमा तपाईले एडसेन्स अकाउन्ट एक्टिभ गरिसके पछाडि यहाँबाट एड्स लगाएर तपाईले पैसा कमाउन सक्नुहुनेछ भनेदेखि त्यस पछाडि रहेको छ पेज, पेजमा तपाईले पेज क्रिएट गर्न सक्नुहुन्छ, एड रिमुभ आदि तपाईले यहाँबाट गर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ लेआउट, लेआउटमा गएर तपाईले लुक्सहरू चेन्ज गर्न सक्नुहुन्छ, थिम्स, त्यसपछि सेटिङ रहेको छ। र यसलाई हामीले पछाडि पछाडि विस्तृत रूपमा सिक्दै जानेछौँ, जान्दै जानेछौँ। त्यसपछि म तपाईलाई सेटिङमा लगेर गएँ। यहाँ नर्मल्ली बेसिक सेटिङमा देख्न सक्नुहुन्छ टाइटल अनलाइन एप्स भनेर हामीले राखेका छौँ। यसलाई हामीले एडिट गरेर यसमा अझै थप अथवा घट गर्न सकिन्छ। त्यो गरेपछि तपाईले सेभ गर्नुहोला। त्यसपछि डिस्क्रिप्सन राख्न सक्नुहुन्छ, एडिटमा क्लिक गरेर डिस्क्रिप्सन टाइप गर्नुहोस्। त्यसपछि प्राइभेसी रहेको छ, यसलाई पनि तपाईले बाई डिफल्ट छोडिदिनु होला। त्यसपछि रहेको छ ब्लग एड्रेस, र ब्लग एड्रेसमा गइसकेपछि तपाईले देख्न सक्नुहुन्छ हाम्रो जुन नर्मली सब डोमेन लिएका थियौँ त्यसलाई हामीले एडिट गर्न सकिन्छ। जस्तै 123 छ, यसको ठाउँमा मैले 567 राखिदिन्छु, त्यसपछि सेभ गर्छु। यदि एभाइलेबल रहेछ भने यो हामीले फेरि पाउन सकिन्छ, यदि कसैले रजिस्टर गरेको रहन्छ भनेदेखि, तर यो हामीले पाइसकेका छौँ। त्यसपछि तपाईले थर्ड पार्टी डोमेन अथवा युआरएल। त्यसको लागि त मैले तपाईँलाई अघि बताएको थिएँ, त्यो तपाईँले कुनै डोमेन अथवा युआरएल पर्चेस गरिसके पछाडि तपाईँले यहाँ त्यसलाई एड गर्न सक्नुहुन्छ। त्यसको बारेमा पनि तपाईँलाई मैले विस्तारमा बताउने छु, यसको लागि गरेरै देखाउने छु तपाईँलाई। त्यसपछि HTTPS रिडाइरेक्टमा गएर तपाईँले नो छ यसलाई एस पनि गर्न सक्नुहुन्छ, नोमै रहे पनि खासै केही फरक पर्दैन हैन। त्यसपछि तपाईँले प्रत्येक पटक सेटिङ गरेपछि सेभ गर्न नबिर्सिनु होला। र यसै गरी नर्मली यो सेटिङ रहेको छ। त्यसपछि रहेको छ पोस्ट, कमेन्ट एन्ड सेयर। र यो सेटिङमा तपाईँले देख्न सक्नुहुनेछ नर्मली सो पोस्ट, कतिवटा पोस्ट तपाईँले आफ्नो मेन पेजमा देखाउन चाहनुहुन्छ, तपाईँले पोस्ट अनुसार देखाउन चाहनुहुन्छ अथवा डे अनुसार देखाउन चाहनुहुन्छ चुज गर्नुहोला। त्यसपछि कतिवटा पोस्ट त्यसको लागि यहाँ चुज गर्नुहोला। यसको बारेमा म पछि बताउने छु तपाईँलाई पोस्ट टेम्प्लेटको बारेमा हैन। यी सबै नर्मल्ली बाई डिफल्ट रहनेछन्। त्यसपछि कमेन्ट सेक्सनमा तपाईँले एम्बेडेड मा नै राख्नुहोला, किनभने यो नर्मली एम्बेडमै राम्रो हुन्छ। त्यसपछि यो रहेको छ कसले कमेन्ट गर्ने तपाईँको पोस्टमा, सबैले अथवा यसका मेम्बरले हैन, त्यसमा जसले पनि गर्न सक्ने तपाईँले यहाँबाट बाई डिफल्ट आफ्नो हिसाबले चुज गर्नुहोला। त्यसपछि यस्तै सबै कुरा बाई डिफल्ट छोड्दै जानुभयो भनेदेखि तपाईँलाई राम्रो हुनेछ। केही चेन्ज गर्नुपर्ने रहेछ भने म तपाईँलाई पछाडि सिकाउने छु। यस्तै नर्मली यही नै हो, तपाईँले देख्न सक्नुहुन्छ। आज साथीहरू तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो? नर्मल्ली सानो भिडियोमा मैले तपाईँलाई यति नै बताएँ। अगाडिको पार्टमा हामीले अगाडि अरू कुरा सिक्नेछौँ, सेटिङहरूको बारेमा, लेआउटको बारेमा जान्नेछौँ। र हाम्रो यो जुन ब्लग अथवा वेबसाइट बनाउने प्रोसेस छ यसलाई निरन्तरता दिनेछु र तपाईँहरूले साथ दिनुहुनेछ भन्ने आशका साथ तपाईँबाट बिदा हुन्छु। नमस्कार।